यसको मतलब यो पुराण विद्या सनातनी भन्ने कुरो यहाँबाट पनि सिद्ध हुन्छ। त्यो परमात्माले श्रीहरिले मुनि व्यासजीले चिन्तन गर्नुभयो। अब यस्तो श्रीमद्भागवतको श्रवण गर्ने जसलाई इच्छा भयो, सुनेको छैन, श्रवण गर्ने इच्छा मात्रै भयो भने त्यसका हृदयमा आएर भगवान परमात्मा स्वाट आएर हृदयमा भगवान प्रवेश गर्नुहुन्छ। जस्तै यहाँ नारायण पौडेलजीकामा भागवत हुँदैछ, तपाईँ 1 बजेदेखि कथा हुन्छ भने 12 बजेदेखि तर्खर पर्नु भने तर्खर मात्रै पर्नुभयो, जाने हिँड्नु भएको छैन भने त्यतिखेर नै भगवान आएर तपाईँका मन मन्दिरमा आएर परमात्मा स्वाट प्रवेश गर्नुहुन्छ। हो। अनि किम पुनः श्रुतायाम, सुनिसकेपछि त के पुरा गर्ने होइन, भगवान त्यति इच्छा हुने बित्तिकै घुस्नुहुन्छ त भित्र बोल्यो। जस्तै एउटा कुरो चाहिँ तपाईँलाई सम्झाउँछु, बाङ्गो चिज हुन्छ नि, बाङ्गो यस्तो परेको हुन्छ जहीँ त्यहीँ पस्छ, पस्दैन। बाङ्गो चिज काहीँ काहीँ सिधा चाहिँ पस्छ भने निक्लिन्छ पनि, बाङ्गो चिज हतपत काहीँ पस्दै पस्दैन, अब पस्यो भने निक्लिँदैन होइन। भगवान परमात्मा श्रीकृष्णको नाम पनि बाङ्गो छ, अब उहाँको छवि पनि बाङ्गो छ। बाँके बिहारी जय हो तिहारी, भगवानको स्वरूप पनि बाङ्गो छ, नाम पनि बाङ्गो छ कृष्ण। भगवान रामको पनि स्वरूप पनि कति सरल छ, नाम पनि सरल छ। अरे राम कृष्ण दोनों एक हैं, जय हो। अंतर नहीं निमेष, एक के नयन सचपल हैं, एक के गम्भीर विशेष। भगवान राम र कृष्णको अन्तर यही चाहिँ आँखामा अन्तर छ। भगवानका आँखा कस्ता छन्? दशम स्कन्धमा भन्नुहुन्छ श्री सुखदेवजी, भगवान कृष्णका आँखा चाहिँ कस्ता छन् अरे भने नि, भन्न त भनिदिन्छु तर तपाईँहरूले कसैलाई नभन्नु हो। अनि भगवानका आँखा कस्ता छन् अरे नि, भगवान श्याम सुन्दरका चोरका जस्ता छन् अरे हो। अनि यो हल्ला गर्ने कुरो हो त। चौर्य विषय के ते क्षण भनेर सुखदेवजी भन्नुहुन्छ व्यासजी महाराज। अब भगवान रामका चाहिँ सरल स्वभाव, भगवान श्रीकृष्णका आँखा चोरका यताउति दायाँ बायाँ एकैछिनमा हेर्नुहुन्छ। तपाईँको घरमा कोही नयाँ मान्छे आए, चिनेको छैन, आउने बित्तिकै माथि पनि हेर्छन्, तल पनि हेर्छन्, यता पनि हेर्छन्, उता पनि हेर्छन्, कोठामा चारी चारी हेर्छन्, तल माथि यताउति सबै हेऱ्यो भने जान्नु चाहिँ यिनको नियत ठिक रहेन रहेछ। आउने बित्तिकै किन यसरी हेर्छ? आएर सरक्क बस्यो भनेदेखि यताउति हेऱ्यो माने ठिक रहेछन् भनेर बुझ्नु पर्यो। भगवान् श्रीकृष्णका चाहिँ आँखा त्यस्तै छन् है, तर भित्र कुरो है यो। बोले भक्तवत्सल भगवानको
जय।
त केरो बाङ्गो चिज काहीँ हतपत पस्दैन, पस्यो भने निक्लिँदैन। अब भगवान् श्रीकृष्ण बाङ्गो हुनुहुन्छ, नाम पनि बाङ्गो, स्वभाव पनि बाङ्गो, सबै बाङ्गै बाङ्गो। अब भगवान् श्रीकृष्ण केही कथन पस्नु भयो भने भगवान् निक्लिनुहुन्न। भगवान्को स्वभाव के छ? चञ्चल। के तोडौँ, के फोडौँ, के भाँचौँ, के तोडौँ, के फोडौँ, के भाँचौँ, के तोडौँ, के फोडौँ। के चञ्चल मान्छे, चञ्चल व्यक्तिले एकछिन केही नगरी बस्दैन नि त। भगवान परमात्मा श्याम सुन्दर श्रीहरि तपाईँका हृदयमा प्रवेश गर्नुभयो त के गरेर बस्नुहुन्छ? तपाईँका जन्म जन्मान्तर कल्प कल्पान्तरका ती पापहरू, पापरूपी पहाडहरूलाई चकनाचुर पार्नुहुन्छ, धुलो पार्नुहुन्छ, त्यही गरेर भित्र बस्नुहुन्छ। बोली भक्तवत्सल भगवानको।
जय।
अब तुम्हारा सद्यो हृदय वृद्धते त्रिदिवि शुश्रूषिता तक्षण। त यस्तो श्रीमद् भागवतको सुन्ने सुनाउने अवसर कसले प्राप्त गर्दछ? कृतिभी भनेको पुण्यवती होइन, होइन। वल्लभाचार्यजी भन्नुहुन्छ पुण्यवालेले भगवानको कृष्णको भक्ति प्राप्त गर्नु, कथा प्राप्त गर्नु यो पाउँदैनन् त। परन्तु यहाँ कृतिभीको अर्थ के हो त? कृतिभी कृष्ण कृपावद्भि, जसमाथि भगवानको कृपा भएको छ। भक्त भागवत आचार्य जन्य कृपा, पुण्य रूपी कृपा हो, त्यो कृपाले प्राप्त भक्त भागवत आचार्यको जो परिचर्या हो, तज्जन्य जो पुण्य हो त्यसले प्राप्त भएको, अथवा कृतिभी भनेको कृष्ण कृपावद्भि, आचार्य कृपावद्भि भनेर वल्लभाचार्य स्वामीजी लेख्नुहुन्छ। सर्वसाधारणका पुण्य त स्वर्गादि लोकमा जालन्, त्यहाँ भएको अमृत पाउलन्, लेकिन भगवत कथा प्राप्त हुँदैन। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
त्यस कारणले गरिकन यो श्रीमद्भागवतको दिव्य महिमा बताइएको छ। नैमिषारण्य क्षेत्रको पावन विषय नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय। अब हेर्नुहोस्, नैमिषारण्य क्षेत्रमा ठुल्ठुला जटाधारी, सठाधारी, लठाधारी, ज्ञानी मुनि सन्त अमलात्मा विमलात्मा महापुरुषहरूको दिव्य समागम, ठुल्ठुला योगीन्द्र मुनीन्द्र महापुरुषहरूको दिव्य समागम। त यो नैमिषारण्य क्षेत्रमा नै सन्तहरूको समागम किन भयो? नैमिषारण्य क्षेत्रमा नै सन्तहरूको दिव्य उपस्थिति किन भयो? नैमिषारण्यको क्षेत्रमा नै यी ठुल्ठुला योगीन्द्र मुनीन्द्र महापुरुष भगवानका भक्तहरूको समागम किन भयो? कारण के छ भने एकपल्टको कुरो तपाईहरुलाई म सुनाउँछु, प्यार से बोलो जय श्री कृष्ण। एकपल्ट के भएछ भने यी ठुल्ठुला जटाधारी, सठाधारी, लठाधारी, ज्ञानी मुनि सन्त मलात्मा विमलात्मा महापुरुषहरू बसेर ध्यान धारणा समाधि भगवानको चिन्तन मनन गरेर बसिरहनु भएको थियो। ध्यान दिएर सुन्नुहोस् है, ध्यान स्मरण चिन्तन गरेर बसिरहनु भएको थियो। ध्यानद्वारा मस्त हुनुहुन्थ्यो। किनभनेदेखि महाराज यो मस्ती भन्ने कुरो चाहिँ जो छ नि, यो मस्ती सबैलाई कहाँ कसैको मस्ती काहीँ हुन्छ, काहीँ कसैको काहीँ मस्ती हुन्छ। कोही खान मस्त, कोही पहिरान मस्त, कोही देह दाय में अकल में, कोही अकल मस्त, कोही सकल मस्त, कोही चंचलता आई हाँसी में, कोही योग मस्त, कोही भोग मस्त, कोही काशी में, कोही मक्के में, लेकिन खुद राम भक्ति के मस्ती बिना और मस्त बदे अविद्या फांसी में। यो मस्ती कसैलाई भोगमा मिल्छ, कोही मस्ती कसैलाई काहीँ मिल्छ नानी। कोही योग मस्त, कोही भोग मस्त, कोही काशी में, कोही मक्के में, कोही काशी में। कसैलाई भोग चाहिँ मस्तीमा मिल्छ भोगमा, कसैलाई चाहिँ संसारमा मिल्छ, कसैलाई मस्ती पदमा मिल्छ, कसैलाई मस्ती प्रतिष्ठामा मिल्छ, कसैलाई मस्ती संसारको विलासिताको पदार्थमा मिल्छ। कोही योग मस्त, कोही भोग मस्त, कोही मक्के में, कोही काशी में। लेकिन सन्तहरूको दिव्य घोषणा के छ भने खुद राम भक्ति के मस्ती के बिना और मस्त अविद्या फाँसी में। जबसम्म भगवानको चरणारविन्दमा मस्ती आउँदैन, जबसम्म भगवानको स्वरूप चिन्तनमा मस्ती आउँदैन, जसको भगवानको गुणानुवादमा मस्ती आउँदैन, जब तक महात्माहरूको परिचर्यामा मस्ती आउँदैन, यो संसारको मस्तीले तपाईलाई संसारको दलदलमा गिराउँछ। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब आज के भयो भनेदेखि महाराज ठुल्ठुला योगीन्द्र मुनीन्द्र ती जटाधारी सठाधारी लठाधारी ज्ञानी मुनि सन्त मलात्मा विमलात्मा महापुरुषहरू बसेर ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो, भगवानको चरणारविन्दमा मस्त रहने भएका ती सन्त महात्मा अमलात्मा विमलात्माहरू बसेर भगवानको चिन्तन गरिरहनु भएको थियो। गर्दा गर्दै माला जप्ता जप्तै जप्ता जप्तै जप्ता जप्तै निन्द्रा कुम्भकर्णकी धर्मपत्नी श्रीमती निद्रा देवी आइछन् कि। यो सबको कथामा त जरुर आउँछिन्, जपमा जरुर आउँछिन्, अरू बेला त आउँदैनन्। फेरि तास खेल्दा आउँछिन् त के को आउँथे, छर्लङ्ग रात काटिदिन्छ कि यो निन्द्रा झपक्क पनि आउँदैन। ले कथा सुन्नु परोस् त, जप गर्नु परोस् त, एकान्तमा बस्नु परोस् त, त्यत्तिकै एकछिन जप गरेर फेरि कुम्भकर्णकी पत्नी आउँछन्, तान दुपट्टा सुतिहाल्छन्। त्यस कारणले गरिकन यिनले साह्रै दुःख दिन्छन्। कुम्भकर्णकी धर्मपत्नी श्रीमती निद्रा देवी आइछन्, जप गरेर बसेका थिए, महात्माहरूको हातबाट स्वाट माला झरौँ। महात्माहरूले भने साह्रै काम गडबड भयो, जप गरिरहेका बेला हातबाट माला झर्नु। अरे रस कसलाई भनिन्छ? न रस इति अरस, अरस्य एव आलस्य, रलयो रभेद व्याकरण। जहाँमा रस प्राप्ति हुँदैन त्यसलाई अलस भनिरहन्छ। अलस एव आलस्य, यो जहाँ रस प्राप्त हुँदैन, आनन्दको उद्रेकको अनुभूति हुँदैन, ती अल्छी लाग्ने कुरो हो नि। अल्छी लाग्थ्यो भने घडी किन बार बार हेरिरहन्थ्यो, कतिखेर गुरुजीले कथा सक्नुहुन्छ हिँड्न पाए हुन्थ्यो, किन भन्छ? त्यो रस प्रति भएको चाहिँ हुँदैन। रस भएको त घडीतिरै हेर्दैन नि, उनलाई कतिखेर समयको थाहा नै हुँदैन। महात्माहरूले भने यो पक्का यही यसलाई भनिन्छ फलबल कल्पनीयम, न्याय दर्शनमा भनिन्छ फलका बलमा कल्पना गरिने। पिनोयम देवदत्त दिवान भुङ्क्ते पिनत्तेन हेतुने रात्रि भोजी अनुमीयते अयम देवदत्त रात्रि भोजी पिनत्वात्। यो यसलाई भनिन्छ फलबल कल्प्य अनुमान। हेर त, अब यो भगवानको नामको जप गर्दा गर्दै आलस्य आयो भने यसमा यसमा गडबड छ, कहिले आउँदैन थियो। त्यतिखेर भगवान जाइसक्नु भएको थियो, कलिकाल आइसकेको रहेछ। तद्दिनात् कलिरायात सर्वसाधन बाधक। अब ती जटाधारी, सटाधारी, लठाधारी, ज्ञानी मुनि सन्त मलात्मा विमलात्मा त्यहाँबाट सिधै भगवानका धाममा गए। जय श्रीमन्नारायण भज श्रीमन्नारायण, जय श्रीमन्
नारायण
जय श्रीमन्नारायण भज श्रीमन्नारायण, जय श्रीमन्
नारायण भज श्रीमन
जय श्रीमन्नारायण जप श्रीमन्नारायण, जय
श्रीमन नारायण भज श्रीमन
श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 जय
श्रीमन नारायण जय जय
जय जय लक्ष्मी नारायण भज लक्ष्मी नारायण, जय लक्ष्मी ताली ताली
लक्ष्मी नारायण भज लक्ष्मी
जय लक्ष्मी नारायण भज लक्ष्मी नारायण, जय लक्ष्मी
जय लक्ष्मी नारायण भज लक्ष्मी नारायण
नारायण, जय लक्ष्मी नारायण, जय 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 लक्ष्मी नारायण,
जय लक्ष्मी नारायण जय जय जय
जय रङ्ग नारायण भज रङ्ग नारायण, जय रङ्ग
रङ्ग नारायण भज रङ्ग नारायण
जय रङ्ग नारायण, जय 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 रङ्ग नारायण।
जय नारायण जय जय जय
बोलिए लक्ष्मी नारायण भगवान को।
जय
यसरी भगवानको सङ्कीर्तन गर्दै गर्दै ती अमलात्मा विमलात्मा महापुरुषहरू भगवान नारायणका पासमा गए। भगवानले भन्नुभयो, स्वागत गर्नुभयो। उहाँहरूले भन्नुभयो, महाराज हजुरहरूको आगमनलाई म स्वागत गर्दछु, कताबाट आउनुभयो, के थियो भन्दाखेरि महात्माहरूले भन्नुभयो, महाराज आज जप गरेर बसिरहेका थियौँ, अष्टाक्षरी मन्त्रको जप गरिराखेका थियौँ, कहिले पनि त्यस्तो हुँदैन थियो। जप गर्दा गर्दै गर्दा गर्दै बास कहाँबाट निद्रा आयो, कुम्भकर्णकी पत्नी श्रीमती निद्रा देवी आइछन्, कतिखेर आइन् थाहा पाइएन, हातबाट माला स्वाट्ट तल झऱ्यो, कहाँ कति कहाँसम्म पुर्याएको थियो थाहा पनि पाइएन, सुमेरी सोन पुर्याउन आँटेको थियो कि कता थियो थाहै पाइएन। महाराज कहिले पनि हुँदैन थियो, यस्तो किन भयो? भगवान्ले भन्नुभयो कलिकालको प्रवेश भइसकेको छ महाराज, अब हामी त्यस्ता ठाउँमा बस्न चाहन्नौँ, हामीहरूलाई यस्ता ठाउँमा पुर्याइदिनुहोस् जहाँ आलस्य नआओस्, अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञान नहोस्, त्यस्ता ठाउँमा हजुरले पुर्याइदिनु पर्यो। भगवान्ले भन्नुभयो चिन्ता नगर, यो मनबाट म चक्रको सृष्टि गर्दछु। एतत् मनोमयं चक्रं मया सृष्ट्यं विसृज्यते यत्रास्य शिर्यते नेमि सदेशो तपसस्मृत। भगवान श्रीहरिले आज्ञा गर्नुभयो, मनबाट एतत् मनोमयं चक्रम, मनबाट म चक्रराजको सृष्टि गर्दछु। यी चक्रराज जाज्वल्यमान तेजोमय भनेर अगाडि अगाडि जानुहुन्छ, तिमीहरू पछाडि पछाडि जानु, चक्रराज अगाडि अगाडि जानुहुन्छ, तिमीहरू पछाडि पछाडि जानु, चक्रराज अगाडि अगाडि जानुहुन्छ, तिमीहरू पछाडि पछाडि जानु। जहाँ गएर यत्रास्य शिर्यते नेमि लीलाका लागि जहाँ गएर चक्रको धार दोब्रिन्छ, जान्नु कि त्यस देशमा कलिकालको दाल गर्दैन, त्यहाँ आलस्य आउँदैन। यसरी भगवान परमात्मा श्रीहरिले भनिबक्सिनु हो, यत्रास्य शिरेते नेमि सदेशो तपस स्मृत। भगवानले मनबाट चक्रको सृष्टि गर्नु हो। बोलिए सुदर्शन चक्र महाराजको।
जय।
अगाडि अगाडि चक्रराज, पछाडि पछाडि सन्तजन, अगाडि अगाडि चक्रराज, पछाडि पछाडि सन्तजन, अगाडि अगाडि चक्रराज, पछाडि पछाडि सन्तजन। अझ नैमिषारण्य क्षेत्रको पावन भूमिमा पुगेपछि यत्रास्य शिर्यते नेमि, त्यहाँ चक्रतीर्थ अहिले पनि छ, त्यहाँ गएर चाहिँ त्यहाँ धार दोब्र्यो भन्ने महापुरुषहरूको भावना छ लीलाको लागि। अब यसो भइसकेपछि त महाराज ती त्यहाँदेखि ती जटाधारी सटाधारी लठाधारी ज्ञानी मुनि सन्त मलात्मा विमलात्मा विरक्त महापुरुषले सोच्नुभयो यहाँ कलिकालको दाल गल्दैन। त्यस कारणले गरिकन महापुरुषहरू ती थानको पनि ठुलो प्रभाव हुन्छ, तीर्थधामको ठुलो प्रभाव हुन्छ। त्यहाँ महापुरुषले पुराणको वाचन गर्नुभयो। हेर्नुहोस्, हुन त पृथ्वीभरि सर्वत्र भगवानकै रूप हो, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, र पनि तीर्थ ठाउँको ठुलो महत्त्व हुन्छ। बच्चाका लागि आमाको सबै अङ्ग हो, हात पनि अङ्ग हो, आँखा पनि अङ्ग हो, गाला पनि अङ्ग हो, चिउँडो पनि अङ्ग हो, गोडा पनि अङ्ग हो, घुँडो पनि अङ्ग हो। त्यो सबै अङ्गलाई त्यो बालकले प्रयोजन राख्दैन। जो पयोधर हो, आमाको पयोधर जहाँबाट दुध निक्लिन्छ त्यो चाहिँ बच्चालाई ग्राह्य हुन्छ। त्यस्तै प्रकारले भगवत प्राप्तको तमन्ना लिएर हिँडेका सन्त महापुरुषहरू हुन्। यो सारा संसार भगवानकै रूप भए तापनि तीर्थ रूपमा तीर्थथलमा गएर भगवानका भक्तहरू भगवानको चिन्तन गर्नुहुन्छ। आज ती जटाधारी सन्त महात्माहरू जानुभयो, उहाँ गएर चाहिँ यज्ञ इत्यादि गरेर स्वाध्याय गर्न सुरु गर्नुभयो, ध्यान मनन गरिरहनु भएको थियो। त्यतिखेर सुतजी महाराजको आगमन भयो। बोलिए श्री सुतजी महाराजको।
जय।
वल्लभाचार्य स्वामीजी लेख्नुहुन्छ आफ्नो सुबोधिनी टीकामा, सुत भनेको क्या हो र शौनक भनेको क्या हो। यसको आध्यात्मिक धरातलमा तपाईँलाई लिएर जाँदैछु। सुत भनेको के हो? सबती भगवत कर्मणि प्रेरयति सुत। जसले तपाईँलाई संसारको अज्ञानको अन्यथा ज्ञानको विपरीत ज्ञानको बाटालाई हटाएर जो भगवत सम्बन्धलाई जसले सम्बन्ध गराइदिन्छ, आचार्य सम्बन्ध जसले गराइदिन्छ, भगवानको सम्बन्ध जसले गराइदिन्छ, सबती भगवत कर्मणि प्रेरयति। संसारको अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञानलाई हटाएर भगवत सम्बन्ध जसले गराइदिन्छ त्यसको नाम सुत हो। सन्त संसारको सम्बन्ध मेटाइदिएर भगवत सम्बन्ध जगाइदिन्छ त्यसको नाम सुत हो। अब शौनक भनेको विवेक हो। किनभनेदेखि गुरु सर्वसम्पन्न भए तापनि शिष्य ठिक छैन भने गडबड हुन्छ। त्यसकारणले सद्बुद्धि साधु सेवी समुचित चरित तत्त्वबोधाभिलाषी भनेर हामीहरूका आचार्यहरूले भन्नुहुन्छ। शिष्यको लक्षण पनि लेख्नुहुन्छ। गुरु मात्रै भएर शिष्यमा योग्यता पनि हुनु पर्यो। शौनक भनेको विवेक हो, शौनक सर्वविवेक स्यात्। अब त महाराज, अब यस विषयमा ठुल्ठुला बाह्य कथाहरू पनि छन्। महाराज सुतजी त विलोम जातिको हुनुहुन्थ्यो, उहाँ श्रावयत ब्राह्मणो विद्वान सूत्रो नैव विलोमज वल्लभाचार्यजी लेख्नुहुन्छ। सुतजी महाराज त्यो वर्णशङ्कर हुनुहुन्न थियो, उहाँ त यज्ञकुण्डबाट प्रकट भएको हो। विलोम जातको अर्थ के हो त फेरि? उहाँ प्रथम स्कन्धको 19 अध्यायमा गएर भन्नुहुन्छ, म त विलोम जात भनेर स्वयं भन्नुभएको छ। त्यहाँ वल्लभाचार्यजी सुवेदीमा पश्चिम व्याकरणको एउटा दृष्टान्त दिएर भन्नुहुन्छ, एउटा समासद्वारा चमत्कारिक अर्थ निकाल्नुहुन्छ। विलोम जातको अर्थ सुत जाति भनेको होइन, शाङ्कर्य जाति भनेको होइन। विगता लोम धूम्र यस्मात् असौ इति विलोम अग्नि। यो व्याकरणको चमत्कार, तस्मात् जात इति विलोम जात। अरू दिगम्बर, दिगम्बर शब्दको दिगम्बर भनेको नाङ्गो होइन। त दिगम्बर हामीहरूका आचार्यहरूले नाङ्गो बस्नु कहीँ पनि भन्नुभएको छैन। हामीहरूका भागवतका टीकाकार मनीषीहरूले भन्नुहुन्छ दिशि दिशि दोदुल्यमानम अम्बरो यस्य सैति दिगम्बर, यो व्याख्या गर्नुभएको छ। त्यसका जहाँ चाहिँ जहाँ त्यो शास्त्रहरूको जहाँ शब्दमा थोडा मान्छेको चित्त चलायमान हुन्छ त्यसको अर्थ त्यसरी गर्नुभएको छ। जस्तै अर्को ठाउँ लिनुहोस्, जस्तै अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेता पुरुषं परम। यहाँ सर्वेषाम भन्दा के मोक्ष काम आउँदैन थियो, षष्ठी तत्पुरुष समास होइन। विचार गर्नुहोस् तपाईँ, सर्वेषाम काम सर्वकाम, यो व्याकरण, यो त षष्ठी तत्पुरुष समास हो। सर्वेषाम काम सर्वविषयक कामना भन्दा मोक्ष काम पनि आउँथ्यो कि आउँदैन थियो? आउँथ्यो। त सर्वकाम पनि भन्यो, मोक्ष काम पनि भन्यो, किन? यो त पुनरुक्ति जस्तो भएन। सर्वकाम भनेपछि मोक्ष काम किन भन्ने? तर मोक्ष कामलाई र सर्वकामलाई विलक्षणता देखाउनका लागि त्यहाँ मोक्ष काम अलग बन्यो। के विलक्षणता छ? सर्वेषाम यो संसारको कामनाले एउटा कामनाले 10वटा कामना जगाइदिन्छ। अरे कसरी? तपाईँ पहिला एउटै हुनुहुन्थ्यो, उपनिषदले भने चाहिँ एकाकी नरह त एक्लै चाहिँ के आनन्द आउँछ, दुईटा हुनु हो।
दुईटा भएपछि अब कति भयो अब सम्बन्ध आफ्ना मामा माइजू त छँदै थियो, अब बुढीका जति छन् नि उसका मामा माइजूले मामा माइजू नि भन्नुपर्ने, उसका सानीमालाई सानीमै भन्नुपर्ने। राम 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 राम, कति सम्बन्ध पछाडि गाँसे गाँसे। संसारको एउटा कामना पछाडि हजारौँ कामनाको उत्पत्ति हुन्छ। बरको वृक्ष देखाउँदै छैन, एउटा लहर तुर्लुङ्ग जुन चाहिँ त्यस पछाडिको कति लहरा हुन्छ। संसारको कामना चाहिँ त्यस्तो हो, लेकिन भगवत कामना त्यस्तो होइन। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण कति बिस्तारो भन्नु, अब एकादशी थोडी न हो र, अब आउँछ अलिक दिन पछाडि एकादशी। प्यार से बोलो न जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब त महाराज त्यस कारणले गरिकन भगवत कामना भयो भने संसारको कामना सबै जान्छ। चाह गई चिन्ता गई मन रहे बेरपाहा, जिसको कछु न चाहिए वो ईशा हंसाहा। संसारको कामना र भगवत कामनामा भिन्नता छ। त्यस्तै प्रकारले अरूमा वाल्मीकि रामायणमा गुणवान 16वटा गुण गिनाउनु भयो, 16वटा गुण विषय प्रश्न गर्नुभएको छ त्यहाँ। फेरि गुणवान पनि लेख्नुभयो। गुणवान भन्दाखेरि ती 16वटा गुण त आइहालेका थिए नि, त्यो गुणवान फेरि लेख्नेको आवश्यकता के थियो वाल्मीकिजीले? अरे धनवान भनेपछि त सबै थोक आएन, धनवान हात्ती घोडा सुन चाँदी जग्गा सबै आएनन् र। धनवान शब्द त्यति व्यापक शब्द हो, जति पनि तपाईँका धन विषय वस्तुहरू सब धनवान शब्दले आइहाल्छ। गुणवान भन्नाले त्यो 16-17 गुण त त्यसैमा आइहाल्छ, गुणवान लेखेर फेरि गिनाउनु किन? त्यसमा हाम्रा चाहिँ नि वाल्मीकि टीकाकार हुनुहुन्छ, जसको टीकाको नाम भूषणी, त्यहाँ भन्नु त्यो छुट्टै गुणको नाम हो। गुणै गुणयते पुनः पुनः आवर्त्यते भक्त आश्रितैः इति गुणः वात्सल्य। वात्सल्य गुणलाई त्यो छुट्टै गुणको नाम हो यो। गुणयते पुनः पुनः आवर्त्यते आश्रितैः इति गुण, जसलाई भगवानका गुणमा दुई भेद गरेका छन्, एउटा आश्रित कार्यपादक गुण, अर्को आश्रय सौकर्यपादक गुण। भगवानका सौशील्य वात्सल्य यी गुण जो हुन् यसलाई चाहिँ आश्रय सौकर्यपादक गुण भनेर हामीहरूको मन्त्र मन्त्रार्थमा अनुसन्धान गरिएको छ। अर्का हुन्छन् आश्रित कार्यपादक गुण, ज्ञान शक्ति प्राप्ति वीर्य इत्यादि। त्यहाँ गुण शब्दले सबभन्दा श्रेष्ठ गुण सौशील्य हो। सुशील गुणका कारणले गरिकन सुदामाजीको चाहिँ नि सुदामाजीलाई भगवानले अगालो हाल्नु हो। देखि सुदामा कि दीन दशा, भगवानले सुदामाजीको दीन दशा देखेर उहाँका आँखाबाट आँसुका धारा बगे। यो के हो? देखि सुदामा कि दीन दशा करुणा करके करुणा निधि रोए, पानी परातको हात छुयो नहीं नैनन के जल से पग धोए। भगवानले सुदामाजी महाराजको गोडा धुनका लागि पानी मगाउनु परेन अरे हो। भगवानका आँखाबाट आँसुका धारा बगे महाराज, सुदामाजीका चरण स्वतः प्रक्षालित भए। यो सौशल्यताको गुण हो। त्यस कारणले त्यो 16 गुणदेखि भिन्न गुण हो यो भने त्यो जनाउनका लागि गोविन्दराज स्वामीजीले त्यहाँ लेख्नु भएको छ। बोलिए भक्तवत्सल भगवानको।
जय।
अब आउनुहोस्, अब यो 6वटा प्रश्न यहाँ गर्नुभएको छ। सुतजी महाराजको आगमन भयो। सुतजी महाराजको आगमन भइसकेपछि ती महर्षिहरूले स्वागत गर्नुभयो। किनभनेदेखि अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। जो अभिवादनशील हुन्छन्, जो जसको अभिवादन गर्ने स्वभाव हुन्छ, तिनको चाहिँ चारवटा चिज मुफतमा मिल्छ अरे कि के अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य आयु बढ्दछ, विद्या बढ्दछ, यश बढ्दछ, बल बढ्दछ। ए अर्को कुरो जे हुन्छ के हुन्छ अरे भने अभिवादनशील गर्ने, जसको अभिवादन गर्ने स्वभाव हुन्छ त्यसले संसारलाई जितेको हुन्छ। महाभारतमा एउटा प्रसङ्ग छ, तपाईँहरूको दृष्टि त्यतातिर अनुसरण म गर्न चाहन्छु। महाभारतमा के लेखेको छ भने जब पितामह भीष्म यी जति योद्धाहरू युद्ध गर्नका तयारी भए, भगवान पक्षका पनि सबै तयारी भए, युद्धको डिमडिम घोष बज्यो, बाजाहरू बजे, सबै ती बाणहरू चाहिँ तैनात भइसकेका छन्। कसको बाण कता जानेर कसको चाहिँ हृदय वेदन गर्ने हो, त्यसको विभीषिका नयाँ दृष्टि त्यहाँ उपस्थित भइसकेको छ। अब त्यतिखेर भगवान धर्मराज युधिष्ठिरले के गर्नुभयो थाहा छ? सरक्क आफ्नो रथबाट उत्रिनुभयो, सिधै जानुभयो कौरव पक्षतिर।
अर्जुनले भने त मौकामै गडबड गर्छन् कि क्या हो, गएर सन्धि गर्छन् कि के हो। भीमसेनले भने मलाई चिन्ता त्यही राखेको छ, यी त मौकैमा गडबड गर्छन्, गएर यिनले चाहिँ गएर सम्झौता गरे भने के गर्नु, मैले ठुल्ठुला प्रतिज्ञा गरेको छु, दुशासनको हृदयको लौह निकालेर देवी द्रौपदीको कपालमा दल्छु भनेर यो मैले प्रतिज्ञा गरेको छु, यी त मौकैमा त गडबड गर्छन् भनेर भीम उता अलग अतालिएका छन्, अर्जुन त्यस्तै। भगवान्ले भन्नुभयो धर्मराज युधिष्ठिर हो नि, यिनको त्यत्तिकै कदम त्यत्तिकै गडबड हुँदैन, केही न केही छ यिनको भित्र रहस्य, त्यत्तिकै कदम चालेका होइनन्। धर्मराज युधिष्ठिरजी जानुभयो, पहिला पितामह भीष्मका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्नु। के भयो यहाँ, पानीले गडबड गर्नु, ल एउटा भजन गाउँ त्यसो भने पानी निकाल्नुहुन्छ तब तक,
हरि
ल निकालिसक्नु है भजन भन्दाखेरि।
हरि मुखले भनौ राम राम, हातले गरौँ काम। मुखले भनौ राम राम, हातले गरौँ काम। हे राम राम भन्न भन्दै हुम्ला परम धाम। भनौ राम राम, हातले गरौँ काम। राम राम भन्न भन्दै हुम्ला परम धाम। मुखले भनौ राम राम, हातले गरौँ काम। राम राम भन्न भन्दै हुम्ला परम धाम। मुखले भनौ राम राम, हातले गरौँ काम। राम राम भन्न भन्दै हुम्ला परम धाम। मुखले भनौ राम राम, हातले गरौँ काम। राम राम भन्न भन्दै हुम्ला परम धाम। मुखले भनौ राम राम, हातले गरौँ काम। राम राम भन्न भन्दै हुम्ला परम धाम। मुखले भनौ राम राम, हातले गरौँ काम। राम राम भन्न भन्दै हुम्ला परम धाम। हरे राम राम भन्न भन्दै हुम्ला परम धाम। हरे राम राम भन्न भन्दै हुम्ला परम धाम। हरे
बोलिए भक्तवत्सल भगवानको।
जय।
यो पानी त होइन रहेछ, यसलाई यसो गर्नु तिमीहरूले।
त्यो पानी अझै बाबु दाइलाई बोलाउनु
भएन प्राविधिकहरू यहाँ भएनन् अहिले। प्राविधिकहरू गए, छुट्टी नलिकन गएछन्, फोन गरिरहेको
बोलाउनु।
ल ल ल,
अब यो भगवान्ले त्यो गर्नु छ त्यो।
बोलिए भक्तवत्सल भगवानको।
जय
अब घोचा लिएर नआउनु है कथा भनेको, अब कीर्तन भएका बेला चाहिँ आउनु, त्यसो भए कथै बिर्सिन्छु म, घोचा लिएर आउनुहुन्छ अनि त्यहाँको कथा बिर्सेर। बोलिए भक्तवत्सल भगवानको।
जय।
अब के भयो भने ध्यान दिएर श्रवण गर्ने, सबै तैनात भएका छन् युद्ध गर्नका लागि, तयार भएका छन्। महाभारतको त्यो अत्यन्त डरलाग्दो युद्धमा सबै तयार भएका छन्। आज आफ्ना रथबाट उत्रेर पितामह धर्मराज युधिष्ठिरले हातमा शस्त्र अस्त्र नलिकन त्यहाँबाट सिधै गए कौरवहरूका शिविरतिर। भीमसेनले भने मौकामै गडबड गर्छन् यिनी, सन्धि गर्नु पो जाँदैछन् कि क्या हो। भीमसेनले भने मैले त्यत्र त्यत्रो प्रतिज्ञा गरेको छु, व्यर्थ हुन्छ होला। भगवान्ले भन्नु चुप गर न, धर्मराज युधिष्ठिर त्यत्तिकै कदम चाल्दैनन्, केही न केही रहस्य होला। त्यहाँबाट पितामह भीष्मका शिविरतिर, पितामह भीष्मतिर जानुभयो। धर्मराज युधिष्ठिरले गएर पितामह भीष्मका श्रीचरणमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। ध्यान दिएर सुन्नुहोस् नि, साष्टाङ्ग दण्डवत गर्दै भन्नुभयो, महाराज हजुरले अम्लो समातेर मलाई चल्न सिकाउनुभयो, हिँड्न सिकाउनुभयो महाराज। आज यो समयको विडम्बना हेर्नुहोस् त, सब दिन हो तन एक समान, समय बहुत बलवान। यो समयले नि कहाँबाट कहाँ पुर्याउँदो रहेछ। हजुरले मलाई अम्लो समातेर हिँड्न सिकाउनु भयो, काखमा खेलाउनु भयो, लेकिन आज विडम्बनाको कुरो हेर्नुहोस्, तपाईतिर नै, तपाईका चरणमा नै, तपाईको हृदयलाई नै छेद विच्छेद गर्नका लागि, तपाईको हृदय नै तिर नै बाण चलाउनका लागि हामीहरूले बाध्यात्मक परिस्थितिको उदय भयो। हजुर विरुद्ध खडा हुने समय आएको छ। त्यस कारणले गरिकन म हजुरका श्री चरणमा साष्टाङ्ग गर्न आएको हुँ। गुरुदेव पितामहजी, हजुरले मलाई युद्ध गर्ने आज्ञा दिनुहोस्। पितामह भीष्मका आँखाबाट आँसुका धारा बगे। पितामह भीष्मले युधिष्ठिरलाई अँगालो हाल्नुभयो, बाबु तिम्रो विनम्रताले मलाई झुकायो, यसो नगरेको भएदेखि तिमीलाई म एकै बाणले तिमीहरूलाई समाप्त गरिदिन्थेँ, तर कौरव पक्षका पक्षमा भए तापनि विजय चाहिँ तिमीहरूको चाहन्छु। भगवान्ले भीमसेनलाई कोट्याउनु हो, हेर न अब तिमीहरू युद्ध भएको छैन, तिमीहरूलाई विजय श्री प्राप्त भइसक्यो। यो प्रणाम गर्नेको यस्तो महत्त्व। अनि त्यस पछाडि गएर साक्षात युधिष्ठिरजी महाराजले गुरु द्रोणाचार्यका श्री चरणमा गएर साष्टाङ्ग गर्नु, गुरुदेव हामीहरूलाई हजुरले सम्पूर्ण विद्या सिकाउनु हो, हजुरको सेवा गरेर समय बिताउनु पर्ने त कहाँ कहाँ, हजुर विरुद्ध नै हामी युद्ध गर्नका लागि तयार छौँ। त्यस्तो बाध्यात्मक परिस्थितिको उदय भयो। त्यस कारणले गुरुदेव हामीहरूलाई युद्ध गर्ने आशीर्वाद दिनुहोस्। द्रोणाचार्यका आँखाबाट आँसुका धारा बगे। रुँदै रुँदै आँखा पुस्दै पुस्दै आँसु पुस्दै पुस्दै उहाँले अगालो हाल्नुभयो, बाबु तिम्रो विनम्रताले हामीहरूलाई नर्भस बनायो। अब अहिले युद्ध भएको छैन, हामी युद्ध त गर्दैछौँ दुर्योधनको तर्फबाट, लेकिन विजय ती तिमीहरूको हुनेछ। भगवान्ले भन्नुभयो, देख्यौ युद्ध भएकै छैन, जित तिमीहरूको भइसक्यो। यो के को कारण हो? यो विनम्रताको कारण हो। त्यस कारणले सुनित विसुनीते तृणाद विसुनीतेन वृक्षार अपि सहिष्णुना अमानिना मानदेन कीर्तनीयो सदा हरि। त्यस कारणले गरिकन सबैलाई मान दिएर आफू आफ्नो मान नचाहनु, यो नै भक्तको लक्षण हो। यसरी बताउनुभयो महाराज। सुतजी महाराजले भन्नुभयो शौनकादि ऋषिहरूसँग, अब तिमीहरूलाई के प्रश्न छ भन्दाखेरि ऋषिहरूका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै भन्नुभयो, महाराज तपाईँ त यहाँ कोही 3000 वर्षका हुनुहुन्छ, कोही 2000 वर्षको हुनुहुन्छ, कोही 1000 वर्षको हुनुहुन्छ, म त 16 वर्षको हुँ, मलाई हजुरले प्रणाम किन गर्नुभएको भन्दाखेरि होइन होइन, धनवृद्धा वयोवृद्धा बलवृद्धा तथैव च ते सर्वे ज्ञानवृद्धस्य किङ्करा शिष्य किङ्करा। कोही धनमा ठुला हुन्छन्, कोही बलमा ठुला हुन्छन्, कोही आयुमा ठुला हुन्छन्, लेकिन ज्ञानमा जो ठुलो हो त्यो नै सर्वश्रेष्ठ हो। त्यसकारण तपाईँ भलै 16 वर्षको हुनुहुन्छ, लेकिन हामी सबैभन्दा पूजनीय हुनुहुन्छ। यसरी बताउनु हो। अनि उहाँहरूले महात्माको क्षण र अन्नको कण कहिले पनि बर्बाद गर्नु हुँदैन। ध्यान दिएर सुन्नुहोस्, अन्नको कण र महात्माको समयको क्षण, समयको क्षण, अन्नको कण, अन्न कहिले फ्याँक्नु हुँदैन। कोही कोही आधा खान्छन् आधा फ्याँकिदिन्छन्, त्यस्तो कहिले अन्नलाई भगवानको रूप भनेको छ। अन्नम ब्रह्म अन्नम ननिन्द्या। मान्छेलाई थाहा छैन, आधा खाए आधा नारीमा अलिक थोरै खानु नि बरु, त्यो लगेर किन फ्याँक्नु, त्यो ठुलो अपराध हो। अन्न भगवानको स्वरूप हो। अन्नको कण कहिल्यै नाश नगर्नु, समयको क्षण कहिल्यै बर्बाद नगर्नु। अरे श्वास श्वास पर श्याम भज, अरे वृथा श्वास जानी खोइ, नजाने यस श्वास कि आवन हो कि न हो। त्यस कारणले गरिकन महात्माहरूको समय ज्यादा बर्बाद गर्नु हुँदैन। हुन त कसैको पनि हुँदैन, महात्माहरूको समय बर्बाद गर्नु हुँदैन। त्यस कारणले हजुरसँग ज्यादा समय नलिकन म दुई चारवटा प्रश्न गर्छु भनेर भन्नुभयो। पहिलो प्रश्न के गर्नुभयो भने कि महाराज पुंसाम एकान्तत श्रेय तन्न संसितमर्हति। यो पहिला प्रश्न गरौँ, के गर्दाखेरि प्राणी मात्रको कल्याण हुन्छ, के गर्दाखेरि, अनि शास्त्रको सार के हो?
विष्णु काहीँ विष्णु पुराणमा विष्णुलाई परतत्व, शिव पुराणमा शिवलाई परतत्व, गणेश पुराणमा गणेशलाई परतत्व, देवी पुराणमा देवीलाई परतत्व, सम्पूर्ण शास्त्रको सार के हो? यो बताउनुहोस् महाराज। अत साधु त्रयत सारम समुद्धृत्य मनीषया। महाराज अर्को चाहिँ के छ भने भगवानको नाम वेदमा अनामी अजन्मा लेखेको छ। भगवानको कुनै नाम छैन भनेर लेखेको छ, अनामी लेखेको छ। फेरि विष्णु सहस्रनाम किन बनाइयो, गोपाल सहस्रनाम किन बनाइयो? अजन्मा भनेर लेखेको छ वेदमा, भगवानको अजन्मा भनेर लेखेको छ। त्यस्तो परमात्मा अरे जब जब होई धर्म कै हानि बारै असुर अधम अभिमानी तब तब प्रभु धरि विविध शरीरा। भगवानले अनेक अवतार लिनुभयो। त अजन्मा हुनुहुन्थ्यो भने देवक्याम वसुदेवस्य जात यस्य चिकीर्षया, अजन्मा भएर पनि जन्म किन लिनुभयो? यो समाजमा आएन महाराज। अनि जुन भगवानले अनेक प्रकारको लीला गर्नुभयो, त्यो लीला किन गर्नुभयो त्यो पनि बताउनुहोस्। र महाराज यो बताउनुहोस्, भगवान परमात्माको अवतार संसारमा किन हुन्छ? धर्मको रक्षा गर्नका लागि, अधर्मको नाश गर्नका लागि। त्यस्ता भगवान श्याम सुन्दरले धर्मको रक्षा गरेर अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीमन्नारायण श्री कृष्ण आफ्नो धाम गइसकेपछि निराश्रय धर्म कसका शरणमा गयो? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठाम अधुनेपेते धर्मकम शरणं गता। यो छवटा प्रश्न गर्नुभयो। छवटा प्रश्नको आध्यात्मिक धरातल मैले तपाईहरुलाई बताइसकेको छु। सुतजी महाराज भन्नुहुन्छ, तपाईहरुले जो प्रश्न गर्नुभयो अत्यन्त समीचीन प्रश्न गर्नुभयो। हामीहरूको शास्त्रमा के भनिया छ भन्दै गुरुको वन्दना नगरिकन केही कुरो गर्नु हुँदैन, किन मोक्ष मूलम गुरु कृपा। त्यस कारणले पहिला जगत वन्दनीय जगद्गुरु श्री सुखदेवजी महाराजको म वन्दना गर्दछु, त्यस पछाडि म फेरि बताउँछु भन्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरभो विनेदुषु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ध्यान दिएर श्रवण गरौँ है। अब भगवान परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक गौतमी संहितामा यो प्रसङ्ग छ। भगवान श्याम सुन्दर श्री कृष्णको नाम, मनको नाम हो नारद। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब भगवानले केही लीला रचाउनु छ भने नारदजीलाई अगाडि सार्नुहुन्छ। एउटा कुरो तपाईँले भन्न चाहन्छु, नारदो देवदर्शन। जीवनमा जसलाई नारदजी मिल्नुभयो त्यसले भगवानको दर्शन जरुर गरौँ। नारदो देवदर्शन। आउनुहोस्, तपाईँहरूलाई यो म नारद शब्दको अर्थ अझै मजाले सम्झाउँछु, ध्यानाकर्षण यतातिर गर्न चाहन्छु। नारद भनेको के हो? नार भनेको अज्ञान पनि हुन्छ। नारम अज्ञानम द्यति खण्डयति नारद, नारम ज्ञानम ददाति नारद। हाम्रो वृन्दावनमा ब्रजवासीहरू नारद शब्दको अर्थ कमालको गर्छन्। उहाँहरू के भन्नुहुन्छ? नारद, जसको वचन कहिले रद्द हुँदै हुँदैन। जसले मन्त्र सुनायो, जसलाई मन्त्र दियो, त्यसको वैकुण्ठको रिजर्भेसन जरुर भयो। अच्छा, जो अज्ञानलाई खण्डन गरेर ज्ञान प्रदान गरिदिनु त्यसको नाम नारद हो। किनभने भगवानको मनको नामै नारद। अब नारदजी महाराज कीर्तन गर्दै गर्दै एक दिन कैलाशतिर प्रस्थान गर्नुभएछ। अब यतातिर के छ भने राधाजी कैलाश लीला सुखदेव हुनुहुन्थ्यो गोलोकधाममा। उहाँले भन्नुभएछ तिमी संसारमा गएर गौतमी संहितामा यो प्रसङ्ग छ, भागवत धर्मको प्रचार गर है भनेर भन्दाखेरि मान्नुभएछ। अनि त्यही कैलाशको कुनै रूप वृक्षको डालामा सुगाको बच्चो सुगाको गर्भमा आउनु डिम्बाका रूपमा परिणत हुनुभयो।
यतातिर नारदजी महाराज भगवानको सङ्कीर्तन गर्दै गर्दै सिधै कैलाश आउनुभयो। शिवजी महाराज कतातिर जानुभएको रहेछ थाहै थिएन। नारदजी महाराज आउनुभयो। नारदजी महाराज आउनुभयो र पार्वती सतीले देख्नुभयो, अरे नारदजी कहाँबाट आउनुहोस्, बस्नुहोस् महाराज। नारदजीले भन्नु, आजकल मैले बस्न उठ्न बन्द गरेको छु, कहीँ बस्दै बस्दिनँ। बोले किन बस्नु उठ्नु त पर्छ नि, किन बस्न बन्द गर्नुभएको? नारदजीले भन्नुभयो, सुर नर मुनि की, आहा, अरे सुर नर मुनि की सबकी यह रीति, अरे स्वार्थ लागि करी है सब प्रीति। सुर नर मुनि की सब यह रीति, स्वार्थ लागे करी है सब प्रीति। नवारे पत्यु पत्यु कामाय पति प्रियो होति, आत्मनस्तु कामाय पति प्रियो होति। नवारे भार्याय कामाय भार्या प्रिया भवति, आत्मनस्तु कामाय भार्या प्रिया भवति। नवारे सर्वाणि कार्याणि सर्वाणि प्रियाणि भवन्ति, आत्मनस्तु कामाय सर्वाणि प्रियाणि भवन्ति। यो संसारमा सबै स्वार्थी छ नारदजीले भन्नुभयो। सुर नर मुनि के मैले त्यस कारणले उठ्न बस्न कसैका घरमा जान त कता अचानक आएछु, मैले बन्द गरेको छु। सबै स्वार्थी छन्, झुट लेना, झुट देना, झुट भोजन, झुट सबैना। सती गम्भीर हुनुभएछ। सतीले भन्नुभयो, नारदजी अरूको ठेका मैले लिएको छैन, शङ्करजीको र मेरो चाहिँ प्रेम चाहिँ स्वार्थी छैन नि, फेरि साँचो प्रेम छ। यो कुरो सुनेर नारदजी गम्भीर हुनुभएछ। नारदजीले भन्नुभयो, साँचो प्रेम जहाँ हुन्छ नि माताजी, त्यहाँ केही कुरो छिपाइँदैन, छिपाउनु हुँदैन। अनि तपाईँले सबै कुरो भन्नुभएको छ। पतिदेवले बोल्यो, हँ भन्नुभएको छ, भन्नुभएको छ। बोले के भन्नुभएको? तिनवटा चिज गुप्त राख्नु है भनेको छ धर्मशास्त्रले। तिनवटा चिज गुप्त राख्नु, के के मन्त्र? तिनवटा चिज गुप्त राख्नु अरे, मन्त्र, माला, मूर्ति। मन्त्र ए तेरो तँलाई गुरुले के के मन्त्र सुनायो भन भन भन्दै हल्ला गर्दै हिँड्नु हुँदैन। मन्त्रम यत्नेन गोपयेत, मन्त्रलाई गुप्त राख्नु पर्दछ। अनि माला, जप्ने माला, ए तिमी तिलक बेटी ल्यायौ न आज, ल मेरै मालामा जपिहाल तिमी। जप्ने माला साझा पार्नु हुँदैन, कसैलाई दिनु हुँदैन। त्यही मालामा त्यसले जप, त्यही मालामा अर्काले त्यस्तो जप आफ्नो तिलक बेटीको माला झोली कसैलाई दिनु हुँदैन। अनि माला अनि मन्त्र मूर्ति, भगवान्ले तपाईँलाई दर्शन दिनुभयो भने कतै कतै दृश्य दर्शन दिनुभयो भने त्यो हल्ला गर्ने हिँड्नु हुँदैन। मलाई आज यस्तो भगवान्ले दर्शन दिनुभयो, यस्तो दिनुभयो, उस्तो दिनुभयो, त्यसो गऱ्यो भने भगवान्ले दिनुहुन्न। यति तिनवटा चिज गुप्त राख्नुपर्छ। हामीहरूका गुरुभाइ हुनुहुन्छ एकजना विराटनगरमा नरबहादुर उप्रेती, ध्यान दिएर सुन्नुहोस्। त्यहाँ के हुन्थ्यो अरे भनेदेखि अब त्यो मैले त्यो देखिनँ, देख्ने मान्छे अझै पनि सुन्ने मान्छे अझै रहेछन्। उनका जेठा छोरा अस्ति आएका थिए, मैले सोधेँ। अनि हरिकृष्ण हाम्रो गुरुभाइ हुनुहुन्छ, अहिले हिँड्न डुल्न सक्नुहुन्न, चतराई बस्नुहुन्छ, उहाँले पनि भन्नुभएको थियो नरबहादुर उप्रेतीका घरमा ती शालिग्राम हुनुहुन्छ, त्यहाँ ती शालिग्राम अझै पनि छन्। पुसका दिनमा गोदामाजीलाई भोग खिचडी भोग लाउँदाखेरि त्यो शालिग्रामबाट आफै घन्टी बज्ने, टङ टङ घन्टी बज्ने। अनि मैले अस्ति सोधेँ, होइन साँच्चै घन्टी बज्यो, तपाईँले सुन्या हो त? अनि मैले सुन्या हो स्वामीजी भन्थे। उनका छोराको नाम जेठा छोराको नाम हो दुर्गा। अनि यिनी शालिग्राम मलाई देखाए पनि। अनि त्यहाँदेखि त मान्छेको आउँदो जाँदो, हाम्रै गुरुभाइ हुनुहुन्थ्यो, योगीराज स्वामीजीकै शिष्य हुनुहुन्थ्यो, आउने जाने मान्छेको भिडभाड ज्यादा भयो। अब त्यो घन्टी बज्यो भनेर सुनेपछि हल्ला गरेछन् कि गाउँभरका मान्छे सबै आउन सुरु गरे। आउन सुरु गरिसकेपछि अनि त्यो अब को आयो को आयो, त्यसमा रजोधर्म भएकी माताजीहरू पनि आएछन्। आइसकेपछि त महाराज त्यो घन्टी बज्न बन्द भयो। अनि योगीराज स्वामीजीका पासमा त्यो कुरो पुग्यो अरे। सोद्धाखेरि तिमीहरूले हल्ला ज्यादा गरेछौ, हल्ला गर्नु हुँदैन थियो, भगवान्ले त्यसरी दर्शन दिनुभएको थियो, त्यो दर्शनै हो। खिचडी भोग लाग्दा शालिग्रामबाट घन्टी बज्छ भने भगवान्ले त्यो दर्शन दिएको, त्यसरी जहीँ तहीँ हल्ला गर्नु हुँदैन थियो। त्यो घर अझै छ, त्यो शालिग्राम अझै छन्, तर अहिले घन्टी बज्दैन। किन हल्ला भयो नि त। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन मन्त्र मूर्ति माला तीन चिज गुप्त राख्नुपर्छ भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। भगवानले दर्शन दिनुभयो भने मलाई त भगवानले दर्शन दिनु, दुनियाँ अहिले गइरे नथु गइरे सबैलाई यो हल्ला गर्दै हिँड्नु भने भगवानले कहिले दर्शन दिनु? त सती भन्नुहुन्छ त्यसरी नसुनाउनु है भनेको छ, परन्तु मेरा पतिदेव यति ममाथि प्रेम गर्नुहुन्छ, यति ममाथि प्रेम गर्नुहुन्छ, ध्यान लगाउनुहुन्छ र आएर मलाई कानमा सुटुक्क भन्नुहुन्छ, आजको ध्यानमा रामजीको यस्तो मैले दर्शन पाएँ भनेर मलाई सुनाउनुहुन्छ, जो कतै नसुनाउनु है भनेको कुरो पनि मलाई आएर स्वाट्ट कानमा सुनाइदिनुहुन्छ। किनभने नीतिले भन्छ अत्यन्त प्रीतियुक्तानाम न च वेदो न च क्रमः। अत्यन्त प्रीति छ भने त्यहाँ त वेद शास्त्रको नियम लाग्दैन अरे। त्यस कति प्रेम गर्नुहुन्छ मसँग भन्नुहोस् त। तपाईँ भन्नुहुन्छ स्वार्थी अरे, स्वार्थी कसरी भयौँ हामीहरू? अब त महाराज यति भइसकेपछि बोली भक्तवत्सल भगवानको अब के भयो?
जय।
त्यसो शङ्करजी महाराजले सबै बताउनुहुन्छ भन्दा नारदजी महाराजले सतीसँग सोध्नु, तपाईँले सबै थोक बताउनुहुन्छ बोले। अँ, त्यसो भन्दै सबै थोक बताउनुहुन्छ भने शिवजीले त्यो मुण्डका माला लगाएका छन्, ती के का हुन् तपाईँले आजसम्म बताएको छ कि छैन? त्यो मुण्डको माला शिवजीले लगाएका छन्, ती कसका माला हुन्, ती किन लगाएको अरे आजसम्म बताएको छ? सतीजीले भन्नुभयो त्यो त कहिल्यै बताउनु भएन। जुन मालालाई 24 घन्टा लाउनुहुन्छ त्यो आजसम्म बताएको छैन? बोले आजसम्म कहिल्यै बताएको छैन। नारदजीले भन्नुभयो प्रेम कि खाक गर्नुहुन्छ, सब देखावटी प्रेम रहेछ। झगडा लगाउनका लागि त्यति नै काफी थियो महाराज। हो नि। अब त महाराज, अब त माताजी तपाईँ जान्नुहोस्, तपाईँको काम जान्नुहोस् भनेर नारदजी त्यहाँ हिँडिहाल्नु। रम्ता जोगी बहता पानी, बगिरहेको पानी राम्रो, हिँडिरहेको सन्त राम्रो। अगाडि बढ्नुभयो, नारायणको कीर्तन गर्दै जानु, उताबाट शिवजी महाराज सिधै कैलाशतिर फर्किँदै हुनुहुँदो रहेछ। शङ्करजीले सोच्नुभयो काम गडबड छ, कैलाशमा पुगेर नारद आउँदैछन्, केही न केही यिनले झगडा लगाएरै आयो होला, घर बसिसक्नु हुँदैन आज। अब के गर्नु, अब केही त गरी आज नारदजीले केही जरुर गरे। शिवजी अलिक पर आउनुभयो, नारदजी यता जाँदै हुनुहुन्छ, छेउबाट स्वाट्ट निक्लिनु, भन्नुभयो बाबा छिटो जानु, माताजी हजुरको याद गरेर बस्नु भएको छ। नारदजीले भन्नुभयो अब त्यसो भनेपछि शिवजीले भन्नुभयो तपाईँ जानुभयो भने याद त जरुर गरिनु होला, केही न केही आज कलहको बिउ चाहिँ रोपेर आउनुभयो होला तपाईँले। अब नारदजी त्यहाँ निक्लिनुभयो, झगडा लगाउने त्यति नै काफी थियो। अब त महाराज सतीजीले के गर्नुभएछ भने थपक्कन गहना गुडिया सब फुकालेर कोप भवनभित्र प्रवेश गर्नुभएछ। एउटा कुरो भनौँ तपाईँहरूलाई, पहिला पहिला जमानामा घर बनाउँदाखेरि यो भान्साघर भन्थे, अहिले पो किचन आयो त। किचन भन्नु हुँदैन, भान्साघरै भन्नु नि। जहाँ किचन हुन्छ त्यहाँ किचकिच हुन्छ अरे ज्यादा, त्यस कारणले किचन नभन्नु कि भान्साघर भन्नु, भगवान्लाई भोग घर भन्नु। किचन के भन्नु त, किचन नामै किचन। अब महाराज अब किचन आएपछि अर्को चेलो अर्को आयो त्यो खाने, राम राम त्यो एउटा हुन्छ वरिपरि बसेर खान्छन् कि। हाम्रा गुरुदेव भन्नुहुन्थ्यो त्यो बाख्रालाई टाट्नु बनाइन्थ्यो नि, घाँस हाल्छन् अनि एउटा बोको उताबाट खान्छ, अर्को बोको यताबाट खान्छ, उता यताबाट बाख्रो खान्छ, त्यस्तै त्यो मान्छेको खाना खाने टाट्नु अरे त्यो। राम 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 राम, त्यहाँ उसले जुठो उसको खाएको हुन्छ, उसको प्रेम बढ्छ अरे। राम के गडबड हो महाराज, यो संसार कलिकाल, न हात धुनु छ, न जुत्ता खोल्नु छ, न केही गर्नु छ, सबै पति किचनै भएपछि के त्यो राम्रो भएर। बोली भक्त वत्सल भगवानको। त्यो पहिला पहिलाको भाषामा हामी भान्साघर भन्थ्यौँ, अहिले पो किचन भयो त।
जय।
पहिला त त्यो भान्साघरै हो, किचन भन्नु हुँदैन। त्यस्ता किचनमा बनाएको भगवान्ले लिनुहुन्न, भान्साघर भन्नु नि, किन किचन भन्नुभयो? बोली भक्त वत्सल भगवानको।
जय।
अब के भयो भनेदेखि साक्षात शिवजी महाराज प्रवेश गर्नु। पहिला पहिला घर बनाउँथे त्यसरी अलग अलग कोठो, यो भगवानको कोठो, यो रसोई कोठो, यो भान्सा कोठो, यो चाहिँ सामान थन्क्याउने कोठो, भण्डार कोठो अलग अलग बनाइन्थ्यो। एउटा कोठो अलगसँग बनाइन्थ्यो, त्यस कोठाको नाम हुन्थ्यो कोप गृह, कोप भवन।
त्यो चाहिँ किन बनाइन्थ्यो? त्यो किन बनाइन्थ्यो भने श्रीमतीलाई रिस उठ्यो भने जहीँ त्यहीँ रिसाउन पाइँदैन थियो। रिस उठ्यो भने रिसे अब उठ्न आँट्यो है भन्दाखेरि स्वाट्ट त्यही कोठाभित्र पसिहाल्नु पर्ने हो। अनि जतिखेरसम्म रिस उठ्छ कोठाभित्र बस्ने, अनि रिस मर्छ, 1-2 घन्टामा मर्छ कि 3-4 घन्टामा मर्छ, अनि मात्रै बाहिर निक्लिनु पर्थ्यो। त्यस्तो नियम थियो। आजकल हामीहरूलाई भक्तहरू सोध्नुहुन्छ, स्वामीजी पहिला पहिला कोप भवन आज अलगसँग बनाइन्थ्यो, आजकल किन कोप भवन बनाउँदैन नि त मान्छेले? भान्सा घर त्यो के हो घर के दुनियाँ थोक बनाउँछन्, कोप भवन त बनाउँदै बनाउँदैन। अब तिनीहरूलाई मैले एउटा थोक भन्ने गरेको छु, किन बनाउँदैन भने पहिला चाहिँ 1 वर्षमा 6 महिनामा बल्ल बल्ल रिस उठ्थ्यो, अनि त्यो कोठाभित्र जान्थे। अब यो कलिकालमा त 24 घन्टा हाई भइराखेको छ, किन चाहियो कोठो अब? हो अनि अब कोठाको के काम? त्यो त कहिले काहीँ आउँथ्यो र त त्यो चाहिन्थ्यो अलग्ग कोठो। भोलि भक्तवत्सल भगवानको।
जय।
आज चाहिँ सतीजी त्यहाँभित्र प्रवेश गर्नुभयो। भोलेनाथ भगवान शङ्कर स्वाट्ट प्रवेश गर्नुभयो कैलाशमा। आवाज लगाउनु भयो, ए सती! छैनन् सती, सती छैनन् सती, कता गइन् सती? जहीँ तहीँ सती सती भनेर पुकार्नुहुन्छ, सती छैनन्। अनि को भवनभित्र पो गइन् कि यसो झाँकेर हेर्नु हो, हेर त पुरा कपाल भिजाएर। यो कपाल भिजाउनु हुँदैन कि आजकल, राम राम राम, आजकलका युवतीहरू कपाल भिजाएर नि त्यो के गरेको हुन्छ अरे, बाँध्नु पनि हुँदैन अरे, त्यो के त्यसको नाम मलाई आउँदैन। त्यस्तो कहिले गर्नु हुँदैन। देवी द्रौपदीले कपाल भिजाएको थियो, एउटा प्रतिज्ञा थियो उहाँलाई, दुशासनले समातेको थियो। दुशासनका रगतले जबसम्म यो केशलाई भिजाउँदिनँ तबसम्म बाँध्दिनँ भनेर द्रौपदीले प्रतिज्ञा गरेको थियो, केश छोडेकी थिइन्। हो त्यस्ता अवस्था त्यो अलग चिजको। आज त आजकल जता हेरो कपालै यति लामा नङ पालेका छन् महाराज, कपाल छोडेको छ, यो यति लामो नङ पाल्नु हुँदैन। सुर्प भनेको नङलाई भनिन्छ, लामा लामा नङ पालेकाले त शूर्पणखा पो भन्छन् त। शूर्पणखा भनेको राक्षसी होइन। त्यस कारणले कहिले त्यसो भयो त्यो केश फाल्नुहुन्छ यसरी, त्यो फ्यार फ्यार पार्नु हुँदैन, बाँधिहाल्नुपर्छ। त्यो अशुभताको लक्षण हो। अब त्यो अब रिस उठेर यिनले चाहिँ भित्र त्यसै गरिछिन् सतीले पनि, कपाल भिजाएर राता राता आँखा पारेर पुरा त्यो धुलामा कोठामा लडी लडी गरेर विकराल अवस्थामा सती बसेकी छिन्। भोलेनाथ भगवानले भन्नु, देवी तिमीलाई के भयो? भोले चुप, तिमी भित्रबाट निकालेर छौ बाहिरबाट निकालेर छौ। शङ्करजीले भन्नु, यस्तो कुरो त कप्टीलाई पो भन्नुपर्छ। सतीले भन्नुभयो, तिमीभन्दा कप्टी संसारमा अरू कोही पनि रहेन रहेछ। शङ्करजीले भन्नुभयो, मैले के कपट गरेँ भन्नु, मैले के चाहिँ कपट गरेँ त भन्दाखेरि सतीले भन्नुभयो, तपाईँले त्यो मुण्डको माला कसको लाग्यो आजसम्म भन्नुभयो मलाई? ढाँटेर सबै अर्थ अर्थ भन्ने, मलाई आजसम्म प्रेम गर्छु भन्ने, त्यो मुण्डको माला कसको आजसम्म मलाई भन्नु भएन। शङ्करजीका आँखाबाट आँसुका धारा बगी, देवी यो तिम्रो र मेरो प्रेमको परिचायक हो, तिम्रो र मेरो प्रेमको परिचायक। तिमीले जति जति सती रूप धारण गर्दै देहलाई विसर्जन गर्दै गयौ त्यति त्यति मैले तिम्रो शिरको जो खोपडा हो मैले मालाका रूपमा परिणत गरेँ, तिमीलाई बिर्सिन नसक्ने प्रेमको प्रतीक हो यो। आमा चाहिँ अनि यो म चाहिँ 24 पल्ट मरिसकेँ बोल्यो, अब तपाईँ चाहिँ मर्नुहुन्न। शिवजीले भन्नुभयो, म त मर्दै मर्दिनँ। सतीले भनिन्, म तपाईँकी पत्नी, तपाईँमा मेरा तपाईँ पति, अब म चाहिँ 24 पल्ट मरिसकेँ, तपाईँ चाहिँ मर्दै मर्नुहुन्न। तपाईँले कुन हस्पिटलको कुन ट्याब्लेट कस्तो दबाई खाएको छ, मर्दै मर्नुहुन्न। अब मैले चाहिँ मर्या मरै गर्नु। शिवजीले भन्नुभयो, मैले अमर कथा सुनेको छु, अमर कथा सुनेको हुनाले देवी मेरो मृत्यु हुँदैन, तिमीले चाहिँ सुनेकी छौ न। अब महाराज सतीले भन्नुभयो, त्यो अमर कथा मलाई पनि सुनाउनुहोस्। शिवजीले भन्नुभयो, हेर देवी, मना गर्नुभयो पहिला त, ए नसुन्नु अर्थकै के, म त्यो सुन्छु नै भनेर भन्नुभयो। दुईटा हट जबरजस्तका हुन्छन् अरे, एउटा हट बाल हट, साना केटाकेटीले यो चाहियो त्यो चाहियो, यो मलाई यो ल्याउनै पर्यो, लडीबडी गरेर 3-4 वर्षका केटाकेटीले रुन्छ उहाँ कि उहाँ मलाई त्यो चाहियो भन्यो भने त्यसलाई नल्याइ भयो त, त्यसलाई बाल हट भन्छन्।
त्योभन्दा पनि खतरनाक छ स्त्री हट। कुरा नगरौँ महाराज। फलानी छिमेकीले 4 तोलाको छड्के लगाइ चाहिँ मलाई खोइ बुढा, अब बुढाको हातमा गाँठ होस् कि नहोस् भन्दा भइगयो। त्यहाँ पनि हो, त्यहाँ पनि त्यहाँ ठुलो हट छ, त्यो चाहिँ अहिले भन्दिनँ, अन्तिम दिन मात्रै भन्छु म त्यो। भोलि भक्तवत्सल भगवानको।
जय
अब त महाराज त्यसो भनेदेखि तपाईँ चाहिँ नि अब कथा सुन्ने हो त? बोले हँ। शिवजीले भन्नु, हेर तिमीलाई कथा त म सुनाउँछु, परन्तु कुरो के छ भने म आँखा चिम्लेर कथा सुनाउँछु, तिमीले सुन बसेर। लेकिन तिम्रो र मेरो, म तिमीलाई कथा सुनाउने, तिमी श्रोता म वक्ता, एउटा मेरो शर्त छ। भोलि कस्तो शर्त महाराज? बिचबिचमा तिमीले अँ अँ भन्दै जानुपर्छ। नेपालीमा अँ, हिन्दीमा हजी, संस्कृतमा ओम, कुरो एउटै हो। नेपालीमा कसै कुरा गर्दा अँ अँ भन्यो भनेदेखि मान्छेलाई चाख बढ्दै जान्छ नि, कस्तो मजा आउँछ अँ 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 भनिरह्यो भने। चुप लाएर बस्यो भने मजा आउँछ गफ गर्दा, के को आउँथ्यो। त्यस कारणले गरिकन नेपालीमा अँ भन्नु, अँ अँ भन्दा जो अर्थ प्रतीत हुन्छ, हिन्दीमा हजी, नेपालीमा ओम। ल ठिकै छ, म ओम ओम भन्छु भनेर सतीले भनिन्। शिवजी महाराजले आँखा बन्द गर्नुभयो, सती महारानीलाई कथा सुनाउनु भयो। प्रथम स्कन्धको कथा, द्वितीय स्कन्धको कथा, सतीजी अँ अँ ओम ओम भन्दै जानुभयो। दशम स्कन्ध भगवान निरोध लीला हो, भगवानको श्याम सुन्दरको लीलाको पावन चरित्र श्रवण गराउनुभयो। जब एकादश स्कन्ध आयो महाराज, त्यतिखेर अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान श्याम सुन्दर श्री कृष्ण धराधामलाई छोडेर वैकुण्ठ जाने इच्छा गर्नुभयो। त्यतिखेर उद्धवजीले कसरी चाल पाउनुभयो? उद्धवजी महाराज आँखाभरि आँसु पारेर भगवान श्रीकृष्णका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै भन्नुभयो। के भन्नुभयो? योगेश योग विन्यास योगात्मन योग सम्भव निश्रेयसाय मे प्रोक्ता त्याग सन्यास लक्षणम। हे प्रभु, हजुरलाई प्राप्ति गर्नका लागि वैराग्य नभई हुँदैन भनेको छ महाराज। त्यो वैराग्य कति प्रकारको हुन्छ? अगाडिको कदम राख्नका लागि पछाडिको कदम छोड्नुपर्छ भनेर यस्ता प्रकारले ज्ञान वैराग्य अध्यात्म विषयक प्रश्न उद्धवजी महाराजले भगवान श्याम सुन्दरसँग वर्णन गर्न सुरु गर्नुभयो। अब त्यसका उत्तरमा श्री श्याम सुन्दरले ज्ञान के हो, वैराग्य के हो, भक्ति के हो, बद्ध के हो, मुक्त के हो, बद्ध मुक्त इति प्रोक्त इत्यादि बद्ध मुक्तको परिभाषा बताउँदै बताउँदै अनेक प्रकारका दार्शनिक मतहरूको चाहिँ त्यहाँ विवेचना गर्न सुरु गर्नुभयो। पहिला त अँ अँ भन्दै थिइन् सती, अहिले त कथा कठिन आएछन् कि त्यो बुझ्न छोड्नुभयो, नभए निन्द्रा आएछ। अब बुझिएन भने निन्द्रा आउँदैन त। अब बास अब कथा सुन्नु त सती चाहिँ ढुसु ढुसु, कुम्भकर्णकी पत्नी आइहालिछन्, के को आँखा हेर्नु, के को अँ भन्नु, सबै नबुझेर। बुझ्दा पो मजा आउँछ त, नबुझ्दा मजा आउँछ? के को आउँथ्यो मजा? कतिखेर भन्नु छोड्छन् र जानु जस्तो हुन्छ। अब त महाराज अब सम्पूर्ण एकादश स्कन्धको कथा भगवान श्याम सुन्दरले साक्षी भगवान श्याम सुन्दरको कथा सम्पूर्ण सुनाउनु भयो शिवजीले पार्वती सतीलाई। अनि साक्षात भगवान श्याम सुन्दर सम्पूर्ण यदुवंशीको विनाश गरेर बलरामजीले पनि आफ्नो शरीर अन्तर्ध्यान गरेर भगवान परमात्मा श्याम सुन्दर सिधै वैकुण्ठ धाम जानुभयो। बोले श्याम सुन्दर भगवानको।
जय
यो कथा सुन्नुभयो, जय भनेर चाहिँ जयकार लगाउनु भयो नि त। बोलिए श्याम सुन्दर भगवानको।
जय
यसरी भगवानको जयकार लगाउनु भयो। जय भनेपछि त कुम्भकर्णकी पत्नी निन्द्रादेवी भागी चाहिँ झसङ्ग हुनुभयो क्या सती, निन्द्रा गई नि त नि अब। अनि सतीले पतिका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्नुभयो। पतिदेव बोले के हो? उद्धवजी आएर भगवानका श्याम सुन्दरका चरणारविन्दमा साष्टाङ्ग गरेर सोध्नुभयो। त्यहाँबाट भगवान श्याम सुन्दरले उद्धवजीलाई के भन्नुभयो? के भन्नुभयो? अहिले 2 घन्टादेखि त त्यही सुनाइराखेको छु, तिमी कुन दुनियाँमा गएकी थियौ? महाराज भन्नु त भन्नु सुरु गर्नुभयो, मलाई निन्द्रा आएछ, मैले केही चाल पाइनँ। अनि निन्द्रा आएछ चाल पाएन भनेदेखि अँ अँ चाहिँ को गर्दै थियो यो बिचमा? ओम ओम पनि त भन्दै थियो नि त यहाँ। त्यो ओम ओम भन्ने चाहिँ को भनेदेखि गोलोक धामबाट आउने शुकपक्षी सुखदेवजीले सोच्नुभयो, माताजीलाई त निन्द्रा लाग्यो, अब मैले अँ भनिनँ भने शिवजीले कथा बन्द गर्नुहुन्छ, भागवत पुरा हुँदैन। सतीजीले अँ भन्न बन्द गरिसकेपछि सुखदेव त्यो सुगाका रूपमा, डिम्माका रूपमा परिणत भएर बच्चाका रूपमा परिणत हुनुभएको थियो, उहाँले अँ अँ भन्न सुरु गर्नुभयो। अब त महाराज उहाँले भन्नु, सतीले भन्नुभयो, मलाई कसरी अँ भन्थेँ, म भन्न कसरी सक्थेँ र, मलाई त निन्द्रा लागेको थियो, निन्द्रा लागेका मान्छेले अँ कसरी भन्छ र पतिदेव? त्यो बिचमा अँ चाहिँ कसले भन्नु त तिमीलाई निन्द्रा लाग्दै थियो भनेर? मलाई के थाहा। शङ्करजीले यसो त्रिशूल उठाउनु भयो, यसो दायाँ बायाँ अगाडि पछाडि यताउति माथि तल यसो हेरेको त एउटा सुगाको बच्चो छ, कथा भन्दैछ, स्वयं सुन्दैछ, स्वयं सुनाउँदैछ, अँ पनि भन्दैछ। बस यसैले चाहिँ मेरो अमर कथा सुनेछ। माथि बसेर कथा सुनो। शिवजी महाराजले लीलाका लागि हातमा त्रिशूल लिनुभयो, राता राता आँखा पार्नुभयो, दाँत कटकटाउन सुरु गरे, ओठ फटफटाउन सुरु गरे, शरीरमा कम्पन आयो। छिटो अब त्यो सुगाका बच्चालाई मार्नका लागि, तर्साउनका लागि शिवजीले हातमा त्रिशूल लिनुभयो। सुगा भागो डरले, sir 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 भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो, sir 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 sir. Shivji पछाडि पछाडि, त्यो सुगाको बच्चो अगाडि अगाडि, शिवजी पछाडि पछाडि, सुगाको बच्चो अगाडि अगाडि, शिवजी पछाडि पछाडि, सुगाको बच्चो अगाडि अगाडि। त्यतिखेर व्यासजीकी पत्नीको नाम थियो बिटिका देवी। अब कोही कोही माताजीहरूले हाई गरे भने खपिसक्नु हाई गर्दैन, डोको हो कि मुख हो, फेरि दाँत छैन भने त गडबडै हुन्छ, ओडारै जस्तो नि हो। अनि त्यतिखेर बिटिका देवीले हाई गरिछन् कि हाई हाई निन्द्रा आलस्य आइरहेको थियो, हाई गरे आ गरेका बेलामा सुगाले ओडारै छ, ओडारै हो कि मुख हो भनेर त्यो उसलाई नै आशा स्वाट मुखभित्र पसेछ त्यो सुगाको बच्चा। हेर्नुहोस् त अब शिवजी महाराज बाहिरै उभिनु भएको छ। व्यासजीले भन्नुभयो, तपाईँलाई के भयो महाराज, त किन रातो, तपाईँ रातो रातो पनि हुनुभएको छ, दाँत कटकटाइराखेका छन्, ओठ फटफटाइराखेका छन्, शरीरमा कम्पन छ, तपाईँलाई के भयो भन्दाखेरि यो एउटा सुगा आएको थियो, यस सुगाले चाहिँ मेरो अमर कथा श्रवण गरौँ माथि बसेर अनैतिक रूपले, यसलाई नमारी छोड्दिनँ। के सुन्नु अरे? व्यासजीले भन्नु, के सुन्नु अरे त्यसले? अमर कथा। व्यासजीले भन्नु, तपाईँको नाम भोला, काम भोला, स्वभाव भोला, विचार भोला, त अमर कथा सुनेपछि थोडी मर्छ अब। ए हो त साँच्ची त, अमर कथा सुनेपछि मर्दै मर्दैन साँच्ची त, त्यो त यादै पो भएन छ। अनि अमर कथा सुनेपछि मर्ने त कुरै आउँदैन। शिवजी महाराज त्यहाँबाट फर्केर सिधै कैलाशमा आउनुभयो, सतीसँग आनन्दसँग विहार गर्न सुरु गर्नुभयो। यसरी गर्दै गर्दै महाराज भगवान साक्षात् श्री सुखदेवजी महाराज आमाका गर्भमा 12 वर्ष रहनुभयो। एक दिन के भयो भने गर्भबाट वेद पढेको आवाज आयो। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा। यस्ता प्रकारले वैदिक मन्त्रहरूको उच्चारण गर्भबाटै प्रादुर्भूत हुन सुरु गर्यो। विधिका देवीले भने, महाराज मेरो गर्भबाट वेद पढेको आवाज आइरहेको छ। साक्षात् व्यासजीले भन्नुभयो, तिम्रा गर्भमा पनि महापुरुषको उदय हुनेवाला छ। आज व्यासजीले भन्नुभयो, हेर नानी, तिमी आमाका गर्भमा बसेको 12 वर्ष भयो, आमा मातुश्रीलाई ज्यादा कष्ट भयो, त्यस कारणले तिमी बाहिर आऊ भन्दाखेरि भित्रैबाट बालकले भन्यो, पिताजी म बाहिर आउन्न भन्यो। के भन्यो, किन आउँदैनौ नानी? बोले, दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। ये भगवान की माया गडबड छिन् महाराज, ये भगवान के मायाले सारा संसार फसेका छन्, त्यस कारणले म बाहिर आएँ भने भगवान की मायामा फस्दछु। व्यासजीले भन्नु, म तिमीलाई वचन दिन्छु, तिमीलाई भगवान की मायाले केही पनि गर्दिनन्। भित्रैबाट बालक हाँस्यो, पिताजी स्वयं तपाईँ मायामा फस्नु भएको छ, स्वयं बाँधिएको छ भने अर्काको बन्धन त्यसले कसरी खोल्नु? आफू खुल्ला हुनु पर्यो तब न तपाईँको बन्धन त्यसले खोल्न सक्छ। तपाईँ स्वयं मायामा बाँधिनु भएको छ पिताजी, तपाईँले भन्दा म मान्दिनँ। तर द्वारिकाधीश अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्याम सुन्दरले भनिदिनु भयो भने यिनलाई मेरी मायाले केही गर्दिनन् भनेर आएर भनिदिनु भयो भने अनि मात्रै बाहिर आउँछु भनेर भन्नुभयो। भगवान प्यार श्याम सुन्दरलाई यो कुरो खबर गरियो। भगवान श्याम सुन्दर श्री कृष्ण श्याम सुन्दर आउनुभयो। श्याम सुन्दर भगवानले भन्नु, व्यास त्वदीयतनयं सुखवत् मनोज्ञं ब्रूते वचो भवति तत् सुख एव नाम्न हर्मे च वत्स्यति तथापि न माया मे पृष्ठपथो मम वृथा हृदि मास्म शोका। भगवानले भन्नु हो, व्यास त्वदीयतनयं सुखवत् मनोज्ञं ब्रूते वचो भवतु तत् सुख एव नाम्न। हेर व्यासजी, तिम्रा छोरा अत्यन्त सुन्दर हुन्छन्, सुख अत्यन्त सुन्दर बोल्नेवाला हुन्छन्, यिनको नाम सुखदेव रहन्छ। सुखदेवको अर्थ के हुन्छ? सुसुन्दरे भगवती कियते गीयते इति सुख। व्याकरणमा एउटा धातु छ कै गई शब्दे, के छ अरे? कै गई शब्दबाट क भन्छ। त्यस कारणले गरिकन भगवानको श्याम सुन्दरको गुणानुवाद गर्ने उहाँलाई हुनुहुन्छ उहाँ। त्यस कारणले गरिकन तपाईँ चिन्ता नगर्नुहोस्। हर्मे च वत्स्यसि, महलमा बस्दा पनि यिनलाई अभिमान हुँदैन, झोपडीमा बस्दामा शोक हुँदैन, कसैले स्तुति गरे भने खुसी हुँदैनन्, कसैले अपमान गरे भने दुखी पनि हुँदैनन्। मान अपमानमा एक रस रहने, त्यसैलाई नै सन्त भनेर भनिन्छ। यसरी यिनलाई मायाले केही प्रभाव पार्दिन भनेपछि साक्षात् व्यास सुखदेवजी महाराज आमाका गर्भबाट प्रकट हुनुभयो। बोले श्री सुखदेवजी महाराजको प्रकट भएर अब मायाले मलाई अब थिचिहाल्छिन् भनेर थपक्कन अब त्यो नाल छ नि, हिँड्दाखेरि अल्झेर लडिन्छ भने थपक्कन पोको हातमा गरे यसो बेर्नुभयो, भगवानको नामको सङ्कीर्तन गर्दै गर्दै अगाडि बढ्नुभयो।
जय। हरि हरि शरणम हरि शरणम। श्रीहरिको चरणले पापै हरण।